मुख्य कुरो यहाँका विभिन्न समुदाय बीचको समन्वय र सन्तुलन, समन्वय भएर मात्र सन्तुलन चाहियो र विभिन्न समुदायका बीच समन्वय र सन्तुलन ल्याएर राष्ट्रलाई अखण्डित बनाउने दायित्व, त्यो पनि विवेकको दायित्व राजाको भनेर राज संस्थाको स्थापना हुनुपर्छ भनेर मलाई लागेको कारण त्यति हो, मेरो अरू कुनै स्वार्थ छैन। आदिवासी जनजातिले दरबारलाई जोगाएको, कालीबहादुर पल्टन गुरुङको, रियाली गार्ड, रोयल गार्ड, कालीबहादुर पल्टनको चाहिँ नि स्थापना कसरी भयो? श्रीपाद पृथ्वीनारायण शाहको पालासम्म कम्बु पल्टन थिएन नेपालमा। गाउँका जागिरदारहरूले झारा उठाएर लडाइँ गर्थे। मकवानपुर गढीमा मुसलमानले छोडेको र मुसलमानबाट खोसेको, सिन्धुली गढीमा मुसलमानले के अरे आङ्ग्रेले छोडेको र आङ्ग्रेले खोसेको हात हतियारबाट गोरखनाथको नाउँबाट श्रीनाथ, गोरखकालीको नाउँबाट कालीबक्स दुईवटा कम्पनी जन्यो।
हजुर।
श्रीनाथमा मगर धेरै सेना, कालीबक्समा गुरुङ धेरै थिए। त्यसपछि भीमसेन थापाको समयमा लेटर कम्पु भने ल्याटर कम्पनी एउटा जम्यो। ल्याटर कम्पनीमा खस बाहुन धेरै थिए। जङ्गबहादुर महाराजको पालामा भोटसँगको युद्ध भयो। माथि गढी कुर्नको लागि चाहिँ नि लेटर कम्पूका सिपाहीहरू राखेको छ। खस बाहुनहरू त कछाडतिरको जात भयो, लड्नुपर्ने हिमालमा इकोलोजीले साथ दिएन। बाहुन छेत्रीहरू सुक लुक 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 कामेछ, गढी थाम्न सकेन। श्री पाँचको प्रशस्ति लेखेको तोप भोटेले लुटेर लडाइँ हार्यो। अनि कान्छा झर्ने धीर शमशेरको तैनात फेरि पल्टन खटिएर गयो। त्यहाँ कालीबक्स कम्पनी पनि रहेछ। गुरुङहरू त माथि भेडी गोठमा नाङ्गै भुतङ्गै, त्यो त फ्रिज आज पकाएको बासी ढेँडो भोलि पनि खान्छ, बखुको एउटा पाटो ओछ्याउँछ, एउटा पाटो ओढ्छ, भोटे नलाइकन दगुर्छ। अनि हिमालमा उनीहरूले इकोलोजीले साथ दिए, अलिक तागतले पनि साथ दिए। भोटेले लुटेर लगेको तोप पनि खोसेर ल्यायो। अनि त्यहाँबाट जित्यो। लडाइँ जितेपछि थापाथली दरबारमा सन्धि भएको छ। त्यो सन्धिको एक नम्बरको महल के हो त? भोटले वर्षेनी नेपाललाई 10,000 रुपियाँ सिर्तो तिर्ने। विक्रम सम्वत 1912 देखि विक्रम सम्वत 2012 सम्म एक शताब्दी 100 वर्षसम्म भोटले खुरु खुरु नेपाललाई 10,000 रुपियाँ सिर्तो तिरेको छ। त्यो चाहिँ भोट भनेको नेपालको आर्थिक उपनिवेश हो। त्यसपछि लेटर कम्पूले इज्जत फाल्यो, कालीबक्स कम्पनीका गुरुङहरूले इज्जत राख्यो भने लेटर कम्पूलाई खारेज गरिकन कालीबक्स कम्पनीबाट चाहिँ गुरुङहरूले झिकुवा गरेर अनि कालीबहादुर कम्पनी खडा गर्यो। कालीबहादुर कम्पनी राणाकालसम्म श्रीदिन महाराजको रियाले गारद, त्यसपछि चाहिँ राणापछि चाहिँ श्री पाँचको रोयल गार्ड भनेर नारायणहिटी दरबारमा बसेको विश्वासी आदिवासी जनजातिले धानेको दरबारलाई। तर अब अहिले आदिवासी जनजातिबाट दरबार टाढा, दरबारबाट पनि आदिवासी जनजाति टाढा छ। त्यो हाम्रो मनोमुखीले भएको होइन, गुरुमुखीले। अहिले अमेरिकाको चाहिँ नि इथनिक डाइभर्सिटीको फर्मुला लगाएर यो त शोषक संस्था हो, हामीले यसो गर्यो यसो गर्यो यसो गर्यो यसो गर्यो भनेर फाटो पारेको हो। त्यो चाहिँ होइन। यथोचित स्थानमा यथोचित सम्मान हुन्छ। त्यो हाम्रो राष्ट्रिय पहिचान हो। राजा भनेको राजा राजाको लागि होइन, राष्ट्र र राष्ट्रियताको लागि।
सरको चाहिँ लामो अब यो एक हिसाबले अब धेरै लामो प्राङ्गिक कामहरू पनि गर्नुभयो, अध्ययन अध्यापन अनुसन्धान अनि जीवनमा विभिन्न रङहरूलाई देख्नुभयो, समाजमा पनि भिज्नुभयो, एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा छवि पनि बन्यो। अब यहाँसम्मको जुन यात्रा भयो नि होइन तपाईँको, अब केही बाँकी छन् जस्तो छ तपाईँको, अब तपाईँको केही इच्छा चाहिँ?
मेरो इच्छा केही पनि छैन। अब राष्ट्रको कुण्डली हेर्ने, राजाको कुण्डली हेर्ने व्यक्तिले आफ्नो पनि कुण्डली हेरे होला नि त।
एकदमै।
म अझै 2.5 वर्ष म एक्टिभ हुन सक्छु। 2.5 वर्ष एक्टिभ।
अहिले हजुरको ठ्याक्कै उमेर कति वर्ष?
म अहिले 78 वर्षमा छु। अब यो साउनको 24 गतेदेखि, 22 सालको साउनको 24 गतेदेखि 78 पुगेर 79मा लाग्छु। 2.5 वर्ष म एक्टिभ हुन सक्छु। र मेरो उद्देश्य भनेको नेपालमा राज संस्थाको पुनर्स्थापना भएपछि मेरो च्याप्टर क्लोज भयो। त्यसपछि श्रीमान ज्ञानेन्द्रको च्याप्टर ओपन हुन्छ।
तर श्रीपाद ज्ञानेन्द्रको च्याप्टरमा मेरो कुनै हस्तक्षेप हुँदैन, त्यो सरकारको आफ्नो विवेक हो, आफ्नो विवेक हो। म स्वतन्त्र व्यक्ति हुँ, आरामसँग धर्म कर्म सत्सङ्ग गरेर म हिँड्छु, बस्छु। मेरो अरू कुनै उद्देश्य छैन। म किन गैर राजनीतिक व्यक्ति यस्तोमा लागेँ त भन्दाखेरि अहिले नेपाली संस्कृति कचबचिएको छ, नेपाली समाज भाँडिएको छ, नेपाली राष्ट्रियता बिथोलिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकेलिएको छ। र नेपालमा राजनैतिक दल, राजनीति भनेको गौण कुरा हो। मुख्य कुरो यहाँका विभिन्न समुदाय बीचको समन्वय र सन्तुलन। समन्वय भएर मात्र सन्तुलन चाहियो र विभिन्न समुदायका बीच समन्वय र सन्तुलन ल्याएर राष्ट्रलाई अखण्डित बनाउने दायित्व, त्यो पनि विवेकको दायित्व राजाको भनेर राज संस्थाको स्थापना हुनुपर्छ भनेर मलाई लागेको कारण त्यति हो, मेरो अरू कुनै स्वार्थ छैन।
होइन, अब तपाईँले आफ्नो पनि हेर्नुभयो होला कुण्डली, के राजकीय कुनै भूमिकामा जाने पनि देखिन्छ त, के छ?
मैले त्यसमा चाहिँ कुनै किसिमको कर्मण्येव अधिकारस्ते मा फलेषु कदाचन, म गीतालाई मन पराउँछु, तिमी कर्म गर, कर्मको आशा नगर। मैले भने त राज संस्था पुनर्स्थापना भएपछि मेरो च्याप्टर क्लोज भयो, त्यसपछि श्रीपाद ज्ञानेन्द्रको च्याप्टर ओपन हुन्छ। त्यो श्रीपाद ज्ञानेन्द्रको च्याप्टरमा मेरो कुनै हस्तक्षेप हुँदैन, त्यो श्रीपाद ज्ञानेन्द्र आफ्नो विवेक हो।
तर नेपालमा राज संस्था चाहिँ पुनर्स्थापना हुन्छ हुन्छ
हुन्छ हुन्छ, यही जेठको चाहिँ 15 गते हुन्छ। अब जेठको 11 गतेबाट श्रीपाद ज्ञानेन्द्र सडकमा आउने होइन, आफ्नो वक्तव्यबाट मैले अघि नै भने यी दलका नेताहरूलाई बोलाएर यो भद्र सहमति के हो, अहिले नेपालको अवस्था के छ, यिनीहरू आउला नआउला, आएर यिनले के भन्छन्, त्यसबाट आफ्नो एक्सन सुरु गर्नुपर्छ, आफ्नो एक्सन सुरु गर्नुपर्छ।
होइन, दलका नेताहरू त अब अहिलेको प्रमुख राजनीतिक दलका नेताहरू त बल प्रयोग गर्ने नै मुडमा हुनुहुन्छ नि, त्यो त स्पष्ट देखिराखिएको छ नि पछिल्लो हिसाबले पनि।
अब त उत्रन पर्यो नि बाहिर। बल प्रयोग त गर्ने होला, तर अब नेपाली सेनाले के भन्यो, सेना भनेको सरकारको होइन राष्ट्रको भन्दैन। त्यसो भने के हो, हामी सरकारको हुकुम मान्दैनौँ, राष्ट्रको रक्षामा हुन्छौँ भने विश्वको परिवेश पनि अलि मिलेको छ। भारत पाकिस्तानतिर युद्ध गर्दैछ, उहिले श्रीपाद महेन्द्रको समयमा राजा महेन्द्रलाई सहयोग गर्न चीनले दुईतिरबाट युद्ध, एउटा लद्दाखतिर एउटा नेपालतिर लडाइँ खोलिदिएको होइन चीनले, भने नेहरूसँग सेखी गर्न सक्ने, माओसेतुङलाई खल्तीमा हाल्न सक्ने, रुसका राष्ट्रपति क्रुश्चेभले नेपालको राजा महेन्द्रले कालो चस्माको भित्रबाट के हेरिरहेछ मलाई तकस लाग्छ भन्ने त्यो सिक्वेन्स थियो नि त। भनेदेखि उता काश्मीरको आतङ्क, पाकिस्तानसँगको युद्ध, यता मणिपुरतिर चाहिँ चीनले अट्याक गर्छ। अब भारत आफै समस्यामा छ, किन नेपाललाई दुःख दिएको हुनाले दुःख भोग्नु परेको छ, हामीले जानेनौँ। ल श्रीपाद ज्ञानेन्द्र तिमी गद्दीमा राज हौ, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, वैदिक सनातन आदि राज्य नेपाल। नेपालमा राज संस्था गरेर त भारतलाई के घाटा भयो? भारतमा शङ्कराचार्य र हिन्दू राजा मात्रै प्रवेश गर्ने मन्दिर छ, अहिले 20-22 वर्ष भयो त्यहाँ पूजा चलेको छैन, घाटा कसलाई भयो? नेपालको राजा नभएको त मन्दिरमा पूजै हुँदैन, घाटा कसलाई भयो? अहिले हिन्दू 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 भनेर, हिन्दू राष्ट्र भनेर चिच्याएर हिँडेको छ मोदी। नेपालमा राजा नभए भने त्यसको अभिष्ट सिद्धि हुन्छ? कसलाई बनाउने राजा? वैदिक विधि विधानको राजा हुनु पर्यो, राजवंश अनुसारको राजा हुनु पर्यो, गोरखनाथको शुभ आशीर्वाद प्राप्त राजवंशको मान्छे राजा हुनु पर्यो। त्यस कारणले अहिलेको अवस्था यो 12 पुस्ताको जुन ग्याप हो त्यो पनि जोडिन्छ। त्यो श्रीपाद ज्ञानेन्द्रकै 3 पटक राजा हुनुपर्ने मुहुर्तले एउटा श्रीपाद महेन्द्रको सतीत्व धानेर महेन्द्र मन्जिलमा राज भएको महाबडा रत्नको सौभाग्यले श्रीपाद ज्ञानेन्द्र जेठको 15 गते राजसिंहासनमा राज हुन्छ, मुकुट परिबस्छ, त्यो कुरा पक्का। त्यसपछि राजवंशको परम्परा चलेर जान्छ। त्यो संवैधानिक राज संस्था त हो।
निरङ्कुश राज संस्था होइन। धर्मलाई मान, राजालाई मान, शासन गर। शासन गरिँदा अहिलेकै भयो, यिनीलाई के को टाउको दुखाइ भयो? अन्तर्राष्ट्रिय परिवेश पनि मिलेको छ, त्यो कुरा हुन्छ बाबु।
धन्यवाद सर।
हस् सर, सबैको जय कल्याण होस्।